मोरङ जिल्ला उर्लाबारी 4 घर भई हाल काठमाडौँ महानगरपालिका 8 गौरीघाट क्षेत्रमा बसोबास गर्दै आएका चुडामणि उप्रेती, गोरे भनिने चुडामणि उप्रेतीलाई निजलाई सो मुद्दा यो घटनाक्रमहरूदेखि सो मुद्दाको अभियोजनसम्म फरार अभियुक्त करार गरी अदालतमा मुद्दा दायर भइसकेको छ। सोही सिलसिलामा निज फरार रहेकै अवस्थामा हाम्रा सूक्ष्म संयन्त्रहरू परिचालन गर्दै नेपाल र भारतका विभिन्न स्थानहरूमा तीव्रताका साथ खोजी कार्य जारी राखिरहेकै थियौँ। सोही सिलसिलामा निज काठमाडौँ उपत्यकाभित्र आइपुगेको भन्ने विशेष सूचना प्राप्त भएको आधारमा हामीले सो बमोजिम मेरो सम्पूर्ण टोली हामी करिब 3 दिनदेखि हामी कार्यालय बाहिर नै थियौँ, कहीँ कतै गोप्य स्थानहरूमा परिचालन गर्दै सोही सिलसिलामा आज बिहान अन्दाजी 5:34 बजेको समयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरीघाट क्षेत्रबाटै निजलाई पक्राउ गरिएको छ।
सर्वाधिक खोजीको सूचीमा रहेका 33 किलो सुनकाण्डका मुख्य आरोपी चुडामणि उप्रेती उर्फ गोरेले प्रहरी समक्ष आत्मसमर्पण गर्नुको मुख्य रहस्य फेला परेको छ। गृह मन्त्रालयले सुनकाण्डको बारेमा अध्ययन अनुसन्धान गर्नका लागि मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको संयोजकत्वमा एउटा समिति बनाएर छानबिन सुरु गर्यो। त्यसपछि छानबिनका क्रममा प्रहरीका अवकाशप्राप्त DIG Govind Niraula, Bahalwala SSP Divesh Lohani, DSP Prajit KC सहितका प्रहरी अधिकारी र अन्य 63 जना पक्राउ परे। त्यसपछि उनीहरूको बयानका आधारमा सुन तस्करीका मुख्य नायकी गोरे भएको खुल्यो। तर गोरेलाई पत्ता लगाउन प्रहरीले सकेन। त्यसपछि प्रहरीले गोरेका विषयमा इन्टरपोलमा डिफ्युजन नोटिस जारी गर्यो। नेपालमा पक्राउ पर्ने डरले भारतमा बसेका गोरेलाई डिफ्युजन नोटिस जारी गरेपछि त्यहाँ बस्न पनि गाह्रो भयो। नेपाल आएर काठमाडौँ स्थित आफन्तको घरमा केही दिन बसे, तर आफ्नो जीवनको असुरक्षा महसुस उनले गरिरहे। प्रहरीले इन्काउन्टरका रूपमा मार्ने डर गोरेलाई थियो। त्यसपछि उनले आफ्नो ज्यान बच्ने निश्चित भएपछि आत्मसमर्पण गर्ने निधो गरे र श्रीमतीलाई राजनीतिक रूपमा बाटो तय गर्नका लागि सुझाए। श्रीमानको आग्रहपछि गोरेकी श्रीमती राजनीतिक पावर लगाउनका लागि लागिन्। घर मोरङ भएकी गोरेकी श्रीमतीको माओवादीका तर्फबाट राष्ट्रिय सभा सांसद विनु पोखरेलसँग सामान्य नाता पर्थ्यो। श्रीमती तिनै विनुलाई भेट्न उनको घरमा पुगिन्। उनको घरमा गएर श्रीमतीले आफ्नो श्रीमानको ज्यान बचाइदिन अनुनय विनय गरिन्। विनुका श्रीमान सावित्री कुमार काफ्लेले तत्कालीन माओवादी प्रदेश नम्बर 1 का इन्चार्ज थिए। त्यति मात्र होइन, उनी पहिला माओवादी छाडेर अहिलेका गृहमन्त्री रामबहादुर थापा बादलसँगै वैध माओवादीमा समेत गएका थिए र पछि उनीसँगै फर्किएका थिए। स्रोतका अनुसार थापाका विश्वासपात्र काफ्लेलाई श्रीमती विनुले गोरेको ज्यान बचाइदिन गृहमन्त्रीलाई भनिदिन आग्रह गरिन्। त्यसपछि श्रीमतीको भनाइ अनुरूप काफ्ले मन्त्री बादललाई भेट्न पुगेर गोरेको बारेमा बेली विस्तार लगाए। ज्यानकै सुरक्षा हुने भएपछि गोरे आत्मसमर्पण गर्न राजी भएको र त्यसको जिम्मा आफूले लिने काफ्लेले बताए। यति भएपछि मन्त्री बादललाई के चाहियो र? उनलाई पनि सुनकाण्डमा आफू सफल हुनु थियो। गोरेलाई पक्रनु नै आधा सफलता हात लागेको हुने बादलले निष्कर्ष निकाले। त्यसपछि काफ्लेका अगाडि नै प्रहरी महानिरीक्षकलाई टेलिफोन गरी गोरे आत्मसमर्पण गर्न तयार रहेकोले त्यसका लागि तयारीमा जुट्न निर्देशन दिए। त्योसँगै उनले गोरेको जीवन कुनै पनि हालतमा तलमाथि हुन नहुने भए आफूले कसैलाई पनि नछाड्ने कडा निर्देशन दिए। त्यसको अर्को दिन बिहान प्रहरीले गोरेलाई पक्राउ गरेको जानकारी दियो। उनलाई प्रहरीले पक्राउ गरेको नभई गोरे आफ्नो जीवनको सुरक्षा हुने ग्यारेन्टी भएपछि आत्मसमर्पण गरेका हुन्। गोरेलाई प्रहरीले जिल्ला अदालत मोरङमा उपस्थित गराइसकेको छ। उनको बयान सकिएको छ। बयान सकिएपछि गोरेलाई थप अनुसन्धानका लागि काठमाडौँको सेन्ट्रल कारागारमा राखिएको छ। तपाईँलाई के लाग्छ, यो कुरा साँचो होला त? आफ्नो विचार कमेन्टमा राख्नुहोला अथवा तपाईँसँग पनि कुनै नयाँ कुराहरू छन् भने कृपया कमेन्टबाट सेयर गर्न सक्नुहुनेछ। अनि यस्तै फरक, रोचक र नयाँ कुराहरू जान्नको लागि, थाहा पाउनको लागि यो नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। नयाँ कुरो, फरक अनि रोचक।